नमस्कार साथीहरू, म राजेन्द्र राउत, नेपाल सरकारको शाखा अधिकृत। आज यहाँहरू समक्ष नेपालको आर्थिक अवस्था भन्ने टपिक ल्याएर आएको छु। नयाँ आर्थिक वर्ष परिवर्तन भएसँगै यसका तथ्य र तथ्याङ्कहरू पनि परिवर्तन हुन्छन्, त्यसैले यो एकदमै संवेदनशील टपिक पनि हो। लोकसेवा आयोगको तयारी गरिरहनु भएको छ भने यो विषयमा ख्याल गर्नुपर्छ कि आर्थिक अवस्था भन्ने टपिक पढ्दाखेरि कुन सन्दर्भ स्रोतहरूलाई आधार मानेर पढिएको छ है। विभिन्न सरकारी प्रतिवेदन सर्वेक्षणहरू सार्वजनिक भएका हुन्छन् र यो चाहिँ आर्थिक अवस्था परिवर्तन, आर्थिक वर्ष परिवर्तन भएसँगै परिवर्तन त हुने नै भयो र बीचबीचमा पनि विभिन्न स्रोत र तपाईँको सर्वेक्षणहरू अथवा प्रतिवेदनहरू आइरहेका हुन्छन्, त्यसमा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। र सबैभन्दा पहिला चाहिँ हामीले यो टपिकमा पढ्नुपर्ने विषयहरू चाहिँ छुट्याउनु पर्यो। सबैभन्दा पहिला जस्तो आर्थिक अवस्था भन्ने भयो, नेपालको आर्थिक अवस्था विभिन्न सूचकहरू भए, यसमा विभिन्न आर्थिक सूचकहरूको बारेमा जान्नु पर्यो, जसमा गरिबी, बेरोजगारी हैन, आर्थिक वृद्धि, यसमा चाहिँ आर्थिक वृद्धि, जिडिपी भयो हैन, मुद्रास्फीति भयो, रेमिट्यान्स भयो, विप्रेषण, रेमिट्यान्स अथवा विप्रेषण हैन, त्यसै गरी सार्वजनिक ऋण भयो, सार्वजनिक ऋण हैन लगायत विभिन्न आर्थिक सूचकहरूको बारेमा चाहिँ जानकारी हुनु पर्यो। त्यसै गरी चाहिँ आर्थिक विकासका पूर्वाधारहरू हुन्छन् अथवा चाहिँ नेपालका विकासका पूर्वाधार भनौँ न हैन, विकासका पूर्वाधारहरू हुन्छन्, पढ्नुपर्ने छ। विकासका पूर्वाधारको बारेमा पनि पढ्नुपर्ने हुन्छ, जसमा चाहिँ कृषि, उद्योग, व्यापार, वाणिज्य, कृषि, उद्योग, व्यापार, पर्यटन, कृषि, उद्योग, व्यापार, पर्यटन हैन, विद्युत, शिक्षा, स्वास्थ्य जस्ता विषयमा चाहिँ पढ्नु पर्यो, त्यसको वर्तमान अवस्थाको बारेमा पढ्नु पर्यो हैन त। त्यसै गरी बजेट सम्बन्धी जानकारी राख्नु पर्यो। विगतमा बजेटको ऐतिहासिक सन्दर्भदेखि लिएर अहिलेको हालको बजेटको बारेमा चर्चा गर्नु पर्यो। त्यसै गरी अर्को रहेको छ आवधिक योजनाहरू, आवधिक योजना पढ्नु पर्यो। अहिले 16औं आवधिक योजना चलिरहेको छ र त्यसमा चाहिँ अर्को के छ भन्दाखेरि साथीहरू, नेपालको अन्तर्राष्ट्रिय आर्थिक गतिविधि कुराहरू छन् यसमा, अथवा बाह्य आर्थिक गतिविधि, अन्तर्राष्ट्रिय आर्थिक गतिविधि, अन्तर्राष्ट्रिय आर्थिक गतिविधि पनि के पर्यो त भन्दाखेरि यसैमा पढ्नुपर्ने हुन्छ, जसमा चाहिँ हामीले वैदेशिक लगानी, वैदेशिक सहायता, वैदेशिक रोजगारी हैन, नेपाललाई वैदेशिक रोजगारीका लागि खुला गरेका देशहरू, दोहोरो श्रम सम्झौता भएका देशहरू, यस्ता विषयमा चाहिँ यसमा चर्चा गरिन्छ। भने आजको भिडियो चाहिँ विशेष गरेर यो आर्थिक सूचकहरूमा केन्द्रित हुनेछ साथीहरू। आर्थिक सूचकहरू, आर्थिक वृद्धि, जिडिपी, प्रति व्यक्ति जिडिपी, प्रति व्यक्ति आय हैन, कुल राष्ट्रिय आय हैन, त्यसै गरी चाहिँ मुद्रास्फीति, रेमिट्यान्स, सार्वजनिक ऋणका बारेमा चर्चा गर्नेछौँ। र यी पढ्दाखेरि जहिले पनि विभिन्न स्रोतहरू जान्नुपर्ने हुन्छ। हाम्रो के स्रोतलाई आधार मान्छौँ त हामी पढ्छौँ त, के के स्रोतलाई आधार मानेर पढ्छौँ भन्ने कुरा जान्नुपर्छ। जस्तो आर्थिक सर्वेक्षणहरू सार्वजनिक भइरहेको हुन्छ। आर्थिक सर्वेक्षण नयाँ आर्थिक वर्ष आउने बित्तिकै आर्थिक सर्वेक्षण जारी भएको हुन्छ। जस्तो अहिले हामी पढ्ने आर्थिक सर्वेक्षण चाहिँ 2081-82 हो, 2081-82 आर्थिक सर्वेक्षण जहिले पनि बजेट आउनुभन्दा पहिले चर्चा गर्ने गरिन्छ हैन। बजेट आउनुभन्दा एक दुई दिन अगाडि अथवा यो वर्ष चाहिँ बजेट सँगसँगै केही समय अगाडि आर्थिक सर्वेक्षण जारी भएको थियो भने पछि चाहिँ बजेट जारी भएको थियो। र यसमा चाहिँ देशको राष्ट्रिय लेखा तथ्याङ्क भन्ने पनि हुन्छ। राष्ट्रिय लेखा सम्बन्धित तथ्याङ्कले पनि यो देशको आर्थिक चाहिँ चित्र बोलिरहेको हुन्छ। त्यसै गरी अब यो बजेट वक्तव्य भइहाल्यो हैन, बजेट वक्तव्य भयो। र अर्को के हुन्छ भन्दाखेरि 12 महिनाको देशको 12 महिनाको आर्थिक अवस्था भनेर चाहिँ आर्थिक अवस्था भनेर चाहिँ यो नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको हुन्छ भदौतिर। यो पनि जान्नु पर्यो राष्ट्र बैंकले। अब रेमिट्यान्सका कुराहरू, सार्वजनिक ऋणका कुराहरू, मुद्रास्फीतिका कुराहरू धेरै यहाँ आउँदाखेरि परिवर्तन भइसकेका हुन्छ। किन भन्दा आर्थिक सर्वेक्षण अघिल्लो आर्थिक वर्षको फागुनसम्मको मात्रै तथ्यहरू समावेश गरेका हुन्छ र विभिन्न अरू चाहिँ अन्य स्रोतहरू जस्तो छन् यसमा चाहिँ हामीले पढ्नुपर्ने जीवनस्तर सर्वेक्षण, नेपाल जीवनस्तर सर्वेक्षण भयो, अहिले चौथो जीवनस्तर सर्वेक्षण पढ्नुपर्ने छ हामीले, हैन। त्यसै गरी यसमा चाहिँ श्रम शक्ति सर्वेक्षण अर्को रहेको छ, श्रम शक्ति सर्वेक्षण, श्रम शक्ति सर्वेक्षण। त्यसै गरी अर्को रहेको छ आर्थिक गणना, हैन। आर्थिक गणना, पहिलो आर्थिक गणना भएको छ, अब दोस्रो आर्थिक गणना 83 सालबाट हुँदैछ, हैन। श्रम शक्ति सर्वेक्षण पनि तेर्सो रहेको छ। जस्तो अब यसमा कृषि गणना, यस्ता यस्ता सन्दर्भ स्रोतहरूलाई चाहिँ हामीले आधार मानेर पढ्नुपर्ने हुन्छ आर्थिक अवस्था पढ्दाखेरि, है त। ल सुरु गरौँ। अब चाहिँ हामी नेपालको वर्तमान आर्थिक अवस्था कस्तो छ त, हैन, वर्तमान आर्थिक अवस्था कस्तो छ, आर्थिक वृद्धि कति छ नेपालको, त्यो विषयमा चर्चा गरौँ। आर्थिक वृद्धि, नेपालको आर्थिक वृद्धि, हाल नेपालको आर्थिक वृद्धि आधारभूत मूल्यमा र उपभोक्ता मूल्यमा, आर्थिक वृद्धि नेपालको उपभोक्ता मूल्यमा हेर्नुहोस् है त, उपभोक्ता मूल्यमा 4.61% रहेको छ भने आधारभूत मूल्यमा नेपालको आर्थिक वृद्धि आधारभूत मूल्यमा कति छ त? आधारभूत मूल्यमा है। आजको भिडियो चाहिँ विशेष गरेर आर्थिक वृद्धि, जिडिपी हैन, प्रतिव्यक्ति आय यसमा केन्द्रित हुनेछ र क्रमशः अन्य चाहिँ अरू अरू जुन मैले टपिकहरू लेखेको छु त्यसको बारेमा चाहिँ क्रमशः भिडियोहरू आउनेछ। त्यस कारणले तपाईँहरूले चाहिँ छुटाउनु भएन है। यो पढ्नको लागि निःशुल्क रूपमा मैले उपलब्ध गराएको छु। यो विषयवस्तुहरू धेरै गहिरो र धेरै खोजमूलक पनि छ। तपाईँहरूलाई फेरि छुट्टै खोजिरहनु पनि परेन, मैले सबै तथ्यहरू ल्याइरहेको छु। यो अब यो वर्ष हुने विभिन्न परीक्षाको लागि चाहिँ तपाईँहरूलाई मजाले यो टपिकबाट मैले पढाएको आर्थिक सर्वेक्षण के अरे चाहिँ यो आर्थिक अवस्थाबाट तपाईँहरूले मजाले कभर गर्छ। त्यस कारण कुन स्रोत पढ्ने, कुन सन्दर्भ सामग्री पढ्ने, कुन किताब पढ्ने केही पनि कन्फ्युज हुँदैन। त्यस कारणले यो युट्युब च्यानल मेरो राजेन्द्र राउत युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला र केही चाहिँ तपाईँहरूलाई चाहिँ फिडब्याक दिनुपर्ने भयो अथवा चाहिँ सुझाव दिनुपर्ने भयो या चाहिँ कुनै प्रशंसा पनि गर्नुपर्ने मन पर्न सक्छ क्लास, त्यसको लागि पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, जसले मलाई भविष्यमा के त भन्दा थप प्रोत्साहन होस् है। आधारभूत मूल्यमा चाहिँ 3.99% रहेको छ साथीहरू है। आधारभूत मूल्य वास्तविक रूपमा चाहिँ उपभोक्ताले किन्दाखेरि चाहिँ 4 दशमलव उपभोक्ताले फिल गर्ने भनेको उपभोक्ता मूल्यमा हो है। त्यस कारणले 4.61% चाहिँ उपभोक्ता मूल्यमा, आधारभूत मूल्यमा चाहिँ 3.99% रहेको छ नेपालको आर्थिक वृद्धि है। अब यसमा कृषि क्षेत्रको भनेर पढ्यो भने चाहिँ कृषि क्षेत्रको वृद्धि दर कति छ त? कृषि क्षेत्रको वृद्धि दर कति छ? 3.28% रहेको छ। गैर कृषि क्षेत्रको वृद्धि दर चाहिँ कति छ त भन्दा 4.28%, 4.28%। त्यसै गरी है, त्यसै गरी यहाँनिर चाहिँ के हुन्छ भन्दा अर्को प्राथमिक क्षेत्रको वृद्धि दर, प्राथमिक क्षेत्रको वृद्धि दर कति छ त? 3.25% प्राथमिक क्षेत्रको वृद्धि दर। द्वितीय क्षेत्र अथवा उद्योग हैन, द्वितीय क्षेत्रको चाहिँ वृद्धि दर कति छ त भन्दाखेरि 4.65% र तृतीय क्षेत्रको सेवा क्षेत्रको तृतीय क्षेत्रको वृद्धि दर चाहिँ 4.21% रहेको छ। तृतीय क्षेत्रको, तृतीय लेखेको भएन यो, तृतीय चाहिँ यस्तो है त, तृतीय क्षेत्र।
ल, यो चाहिँ आर्थिक वृद्धिको कुरा भयो र प्रदेशगत रूपमा पनि हामीले जान्नुपर्ने हुन्छ। प्रदेशगत रूपमा पनि है, कुन प्रदेशको कति छ त आर्थिक वृद्धि। ल हेर्नुहोस्, प्रदेशगत रूपमा आर्थिक वृद्धि, प्रदेशगत रूपमा आर्थिक वृद्धि यो चाहिँ हामी कुन हो त भन्दाखेरि अब कुन आबको भन्दाखेरि 2081-82 को है त, 2081-82 को आर्थिक सर्वेक्षण अनुसार 81-82 को सबै पढेको हामीले 81-82 को लागि मात्रै हो। प्रदेशगत रूपमा आर्थिक वृद्धि हेर्दाखेरि सूत्र पनि बनाउनु पर्यो सबैभन्दा पहिले र त्यसको आधारमा सजिलो होला अलि। जस्तो जीबी कलमको सु भनेर थाहा पाउने, सबैभन्दा धेरै आर्थिक वृद्धि भएको गण्डकी प्रदेश हो भने सबैभन्दा कम आर्थिक वृद्धि भएको सुदूरपश्चिम प्रदेश हो। त्यसैले चाहिँ यसरी क्रम पनि मिलाउँदाखेरि थाहा हुन्छ है। जस्तो अब जी भनेको गण्डकी प्रदेश, गण्डकी प्रदेश, बागमती प्रदेश, कर्णाली प्रदेश, तेर्सोमा पर्दो रहेछ लबाट लुम्बिनी प्रदेश, मधेस प्रदेश, कोशी प्रदेश र सुदूरपश्चिम प्रदेश। सबैको आर्थिक वृद्धि दर हेर्नु पर्यो। अब कति त 81-82मा, 2081-82 को है, 81-82मा। ल हेर्नुहोस्, गण्डकीमा आर्थिक वृद्धि रहेको छ 5.51%, 51% है। बागमतीमा 5.18%, कर्णालीमा रहेको छ 4.74%, लुम्बिनीमा 4.70%, मधेसमा 4.50%, कोशीमा 3.36% र सुदूरपश्चिममा 3.32% हो। अब तपाईँहरू लोकसेवा यो चाहिँ यहाँ यो पढ्दै गर्दाखेरि यहाँ कहिले के गर्नुहुन्छ, 3.3 पढ्नुहुन्छ, 3.3 यो पछाडिको नपढे हुन्छ, धेरै जसले पढेकै हुँदैन। अब यो 3 3 त सेम सेम छ नि, त्यसैले 36 यो सबै पढ्नु पर्यो है। र त्यस कारणले सबैभन्दा धेरै आर्थिक वृद्धि भएको, धेरै आर्थिक वृद्धि दर भएको चाहिँ गण्डकी प्रदेश हो भने कम चाहिँ कुन रहेछ त सुदूरपश्चिम प्रदेश हो। यसरी चाहिँ जान्नु पर्यो कम्तीमा आर्थिक वृद्धि दर पढ्दाखेरि यसरी। अब यदि लक्ष्यका कुरा गर्नुहुन्छ भने बजेटले राखेको लक्ष्य है, नेपालको आर्थिक वृद्धिको लक्ष्य, मौद्रिक नीतिले पनि 6% को आर्थिक वृद्धिको लक्ष्य राखेको छ र बजेटले राखेको आर्थिक वृद्धिको लक्ष्य, बजेट भनेको अब 2082-83 को बजेटले 83ले 6% को आर्थिक वृद्धि पुर्याउने लक्ष्य राखेको छ। 82-83ले है 6% को आर्थिक वृद्धिको लक्ष्य राखेको छ भने सोह्रौँ योजनाले कति राखेको छ? सोह्रौँ आवधिक योजनाले, सोह्रौँ योजनाले चाहिँ 7.3% को आर्थिक वृद्धिको लक्ष्य राखेको छ। त्यसै गरी दीर्घकालीन सोच 2100ले, दीर्घकालीन सोच 2100ले कति आर्थिक वृद्धिको लक्ष्य राखेको छ? 2 अङ्कको भनेर बुझ्नु पर्यो, 10.5% को आर्थिक वृद्धिको लक्ष्य राखेको छ है साथीहरू। ल, अब यस सँगसँगै आर्थिक वृद्धि भयो यो। अब हामी कुल ग्रास्थ उत्पादन, कुल ग्रास्थ उत्पादन, कुल ग्रास्थ उत्पादनलाई अङ्ग्रेजीमा के भन्छ साथीहरू? ग्रस डोमेस्टिक प्रोडक्ट जिडिपी भन्छ, जिडिपी भनेर भन्ने गर्दछ। यो पनि एकदमै महत्त्वपूर्ण छ। अब हाल नेपालको आर्थिक कुल ग्रास्थ उत्पादन कति छ भन्ने जान्नु पर्यो र यसलाई कुल ग्रास्थ उत्पादनलाई अन्य शब्दमा भन्नुपर्दाखेरि अर्थतन्त्रको आकार, सेप साइज र संरचना पनि भन्ने गर्छ, संरचना। अब यो सबैभन्दा पहिला जिडिपी भनेको के हो त्यो बुझ्नु पर्यो। कुनै पनि देशको एक आर्थिक वर्षभित्र त्यो देशले आफ्नो देशको सीमा रेखाभित्र उत्पादन गरेका विभिन्न वस्तु तथा सेवाको अन्तिम मौद्रिक मूल्यलाई चाहिँ त्यो देशको जिडिपी अथवा ग्रस डोमेस्टिक प्रोडक्ट भन्छ। कुल ग्रास्त भनेको के त? ग्रास्त भनेको घर, डोमेस्टिक भनेको घर अथवा आन्तरिक भनेको हो। यसमा रेमिट्यान्स जोड्नु भएन, बाहिरबाट नेपाली कम्पनीहरूले बाहिर नेपालको सीमाभन्दा बाहिरबाट गएर कमाएको पैसा पठाएको पैसा परेन, होइन, यावत कुराहरू देशभित्र जे जति छ, कृषि क्षेत्रमा कति आम्दानी भयो, उद्योग क्षेत्रमा कति आम्दानी भयो, सेवा क्षेत्रमा कति आम्दानी भयो, त्यो कुरालाई मुद्रामा कन्भर्ट गर्ने हो। त्यसकारण यसलाई के भन्छ त भन्दाखेरि कुल ग्रास्त उत्पादनलाई देशको अर्थतन्त्रको आकार, सेप, साइज भन्छ। नेपालमा चाहिँ जे जति गर्दाखेरि पनि यति आम्दानी हुँदो रहेछ भन्ने खालको यो चाहिँ एउटा चाहिँ चित्र हो। अब अर्थतन्त्रको आधारमा नेपाल विश्वमा यसरी यो जिडिपीका आधारमा नेपाल विश्वमा कति स्थान पर्छ त? नेपाल विश्वमा 96औं स्थानमा पर्छ, 96औं जिडिपीमा। र यस्ता देशहरू सुरुमा धेरै चाहिँ अर्थतन्त्र भएका देशहरूको कुरा गर्दाखेरि अमेरिका, होइन, अमेरिका भयो सबैभन्दा धेरै कुल ग्रास्त उत्पादन भएको अमेरिका, चीन, जर्मनी, भारत र जापान हो है। अब अहिले भारत चाहिँ के त भन्दा चौथो नम्बरमा परेको छ। त्यस कारणले अमेरिका, चीन, जर्मन, भारत, जापान यी क्रमशः ठुला देशहरू, अर्थतन्त्र धेरै भएका, त्यो भनेको के रहेछ त? जिडिपी धेरै भएका देशहरू भन्न खोजेको हो त्यो चाहिँ है। जिडिपी धेरै भएका देशहरू, नेपाल चाहिँ विश्वमा 96 स्थानमा पर्छ। अब नेपालको कुल चाहिँ कति छ त? नेपालको जम्मा जिडिपी चाहिँ कति छ त्यो जान्नु पर्यो होइन। नेपालको जिडिपी कति छ त? त्यसपछि चाहिँ बल्ल त्यसलाई अरूसँग तुलना गर्ने, यताउति गर्ने काम हुन्छ है। नेपालको आर्थिक वर्ष 2081-82मा नेपालको कुल जिडिपी चाहिँ है, कुल जिडिपी चाहिँ कति हुन आयो त? नेपालको कुल जिडिपी एकदमै जान्नुपर्छ साथीहरू है, 61 खर्ब 7 अर्ब 22 करोड रुपियाँ चाहिँ के हुन आउँछ? नेपालको कुल ग्रास्त उत्पादन हुन आउँछ। कन्भर्ट पैसामा नै गर्ने हो, मौद्रिक मूल्यमा कन्भर्ट गर्नुपर्छ। जस्तो एक तपाईँको एक चाहिँ के भन्ने धानलाई लाप्दाखेरि चाहिँ एक क्विन्टल धानलाई कति रुपियाँ पर्छ, त्यसलाई धानलाई रुपियाँमा कन्भर्ट गर्ने है। कति धान उत्पादन आयो एक क्विन्टल धानको, अब तपाईँको 1 लाख हो भने 100 क्विन्टल धान उत्पादन गर्यो अरे मेट्रिक टनमा, खास गरी ठुलो ठुलो उसमा चाहिँ मेट्रिक टनमा कन्भर्ट गरेर त्यसलाई चाहिँ केमा कन्भर्ट गर्ने त? पैसामा। पैसामा बिक्री नभए पनि गर्न पर्यो है। त्यसरी गर्दाखेरि चाहिँ यो आउने गर्दछ कुल ग्रास्त उत्पादन है, कुल ग्रास्त उत्पादन। अब नेपाल कुल ग्रास्त उत्पादन 61 खर्ब 7 अर्ब 22 करोड हो आर्थिक वर्ष 81-82मा। यसलाई विभिन्न क्षेत्रमा विभाजन गरेको छ, यसलाई विभिन्न चाहिँ उपक्षेत्रमा विभाजन गरेको हुन्छ है। कृषिबाट आएको केमा राख्ने त? प्राथमिक क्षेत्र हो कि द्वितीय क्षेत्र हो कि तृतीय क्षेत्र हो, होइन? खानीबाट आएको केमा राख्ने, त्यसरी चाहिँ विभिन्न क्षेत्र उपक्षेत्रमा राखेर जोड्ने गरिया हुन्छ है त। अब कुल ग्रास्त उत्पादनको कुरा गर्दाखेरि विभिन्न क्षेत्रको कुरा गरौँ पहिले, अथवा चाहिँ प्रति व्यक्तिको चाहिँ लास्टमा गरे पनि हुन्छ। यो म चाहिँ प्रति व्यक्ति भन्दा पनि हुन्थ्यो होइन, प्रति व्यक्ति जिडिपी भन्ने पनि हुन्छ, त्यो ठिकै छ, पछि गरौँला। ल पहिला चाहिँ जिडिपीमा विभिन्न क्षेत्रको योगदान, जिडिपीमा विभिन्न क्षेत्रको योगदान, जिडिपीमा योगदानको कुरा गर्दाखेरि कृषि क्षेत्र, उद्योग क्षेत्र र तपाईँको चाहिँ सेवा क्षेत्र भनेर मैले चाहिँ सबैभन्दा पहिला यसरी गरेँ। कृषि, उद्योग र सेवा क्षेत्र। कृषि, उद्योग र सेवा क्षेत्रमा चाहिँ कृषिको योगदान रहेको छ 25 दशमलव तपाईँको चाहिँ यो 25.16%, 25.16% कृषि क्षेत्रको योगदान 25.16%। त्यसै गरी उद्योगको रहेको छ 12.83% रहेको छ। सेवा क्षेत्रको 62.02% रहेको छ, 62.02% योगदान रहेको छ जिडिपीमा। र अब यसलाई चाहिँ हामीले के पनि गर्न सक्छौँ भन्दा प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र पनि भनेर कन्भर्ट गर्न सक्छौँ।
प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र अर्को तृतीय क्षेत्र भन्ने हुन्छ। तृतीय क्षेत्र चाहिँ के हो त भन्दाखेरि तृतीय क्षेत्र चाहिँ सेवा नै हो, यसमा समस्या हुँदैन। जस्तो अब यसमा प्राथमिक क्षेत्रमा चाहिँ बढ्न जान्छ, कृषिमा थप खानीको बढ्न जान्छ। खानीमा अहिले चाहिँ 46% छ, 0.46% छ, त्यस कारणले 25.62% हुन जान्छ प्राथमिक क्षेत्रमा। जे होस् कृषि क्षेत्रमा एउटा कुनै अर्को सब इलिमेन्ट यसमा जोडिएको छ 0.46%, त्यो गर्दाखेरि के भयो त भन्दाखेरि 25.16% प्लस 0.46 जोड्दाखेरि 25.62। अब यो उद्योग क्षेत्रबाट माथि जोडिएको हो त्यसलाई, त्यस कारण उद्योगमा घटाइदिनु पर्यो, 12.37% हुन्छ यहाँनिर चाहिँ है, घट्यो भने 46 घट्यो भने। अब तृतीय क्षेत्रमा चाहिँ 62.02% नै हो, समस्या भएन। अब यसलाई हामीले कृषि र गैर कृषि क्षेत्र पनि भन्न सक्छौँ, यसरी सोधिरहेको छ कि छैन ल भन्नुहोस्, यो जान्न जरुरी छ। कृषि र गैर कृषि, कृषि जे हो त्यही नै हो। कृषि क्षेत्रको जिडिपीमा योगदान यी कृषि क्षेत्र जे हो त्यही नै 25.16% ठिक छ। र गैर कृषि भनेको यो उद्योग र के जोड्नु पर्यो त, उद्योग र यो चाहिँ सेवा जोड्नु पर्यो। यो गैर कृषि सेवा हो, गैर कृषि क्षेत्र हो। गैर कृषि क्षेत्रको चाहिँ कति हुन्छ जोड्दाखेरि हैन, तपाईँको चाहिँ 74.74, दुईमा दुई जोड्यो यो 4, हेर्नुहोस् त देख्न सकिन्छ यहाँ 74 र यो 7 74, यतातिर कति भयो त 84 है, 74.84% हुन आउँछ, 74.84%। सरी यहाँनिर चाहिँ यो सेवा क्षेत्रको ठिक छ, ठिक छ, सबै ठिक छ। यहाँ चाहिँ 62.01 बनाउनु पर्यो है सबै ठाउँ, 62.01, 62.01, 62.01 सबै ठाउँ। त्यस कारणले अब यो 83मा 0.1 जोड्दाखेरि कति भयो त 4 यो 8 84, 74.84 हुन आउँछ है, 74.84। ल यो 25.16, 12.83, 62.01 तृतीय क्षेत्र अथवा सेवा क्षेत्रको एउटै हुन्छ सबै ठाउँ, केही समस्या भएन। 62.01 गराउनुहोस् भइहाल्यो। ल 61 खर्ब 7 अर्ब 22 करोडमा चाहिँ यति सबै क्षेत्रको यति यति योगदान रहेछ भन्ने बुझियो। अब यतिले मात्रै पुगेन, हामीले यसलाई विभिन्न उपक्षेत्रमा पनि विभाजन गरेका छौँ है। जिडिपीको विभिन्न उपक्षेत्रमा योगदान, जिडिपीमा विभिन्न उपक्षेत्रको योगदान, जिडिपीमा विभिन्न उपक्षेत्रको योगदान भन्दा चाहिँ होला, जिडिपीमा विभिन्न उपक्षेत्रको योगदान, जिडिपीमा विभिन्न उपक्षेत्रको योगदान हेरौँ। अब जम्मा 18वटा उपक्षेत्र छन्, 18वटा उपक्षेत्र छन्, 18वटा उपक्षेत्र छन्। प्राथमिक क्षेत्रमा दुईटा, द्वितीय क्षेत्रमा सरी प्राथमिक क्षेत्रमा के अरे प्राथमिक क्षेत्रमा चाहिँ के हुने भयो त दुईटा, द्वितीय क्षेत्रमा चाहिँ तीनवटा, तृतीय क्षेत्रमा के छन् त 12वटा है। त्यसरी हेरौँ। ल अब चाहिँ यहाँनिर के के क्षेत्र आयो त भन्दा सबैभन्दा पहिला प्राथमिक क्षेत्रको कुरा गरौँ। प्राथमिक क्षेत्र अन्तर्गत प्राथमिक क्षेत्रमा दुईटा, द्वितीय क्षेत्रमा सरी चारवटा है त, चारवटा। यसरी 6 4 4 5 6 र 12, 6 12 6 12 18 यसरी हुन्छ है त। ल 18वटा छन् जम्मा उपक्षेत्रहरू, जम्मा उपक्षेत्र। ल प्राथमिक क्षेत्रमा चाहिँ के के पर्यो त भन्दाखेरि कृषि, वन र मत्स्य पालन भन्ने हुन्छ। कृषि, वन र मत्स्य पालनको योगदान कति? दुईमा चाहिँ खानी खानी तथा उत्खनन, खानी तथा उत्खनन क्षेत्रको चाहिँ कति त भन्ने हुन्छ। अब यसलाई चाहिँ खानी तथा उत्खननलाई कृषिसँगै जोड्यो भने त्यो क्षेत्र प्राथमिक क्षेत्र हुन्छ र कृषिबाट हटाइदियो भने कृषि मात्रै हुन्छ है साथीहरू। ल हेर्नुहोस्, यसको योगदान कति रहेको छ त? कृषिको मात्रै 25.16% रहेको छ भनेर मैले अघि नै भनिसकेँ र खानीको 0.46% योगदान रहेको छ प्राथमिक क्षेत्र। सुरुमै मैले कति भनेको थिएँ? प्राथमिक क्षेत्रको जिडिपीमा योगदान 25 दशमलव कति भयो यो हेर्नुहोस्, 25 दशमलव कति भयो त? प्राथमिक क्षेत्रको योगदान 25.62, 62% है। अब द्वितीय क्षेत्रको हेरौँ। द्वितीय क्षेत्रको जिडिपीमा योगदान हेर्दाखेरि अब यहाँनिर चाहिँ 12.3 र 7 37% है। उद्योगको मात्र भने चाहिँ यो के हुन्थ्यो? 83 हुन्थ्यो, किन भन्दा यो खानी चाहिँ उद्योगमा सर्छ। द्वितीय क्षेत्र मात्रै भन्यो भने उद्योगबाट चाहिँ खानी माथि सर्यो। अब यहाँ चारवटा कुराहरू छन्। एक, उत्पादनमूलक उद्योग, उत्पादनमूलक उद्योग, उत्पादनमूलक उद्योग। दुईमा चाहिँ निर्माण उद्योग, उत्पादनमूलक उद्योग, निर्माण उद्योग। त्यसै गरी चाहिँ तिनमा छ विद्युत ग्यास बाष्प तथा विद्युत ग्यास बाष्प तथा वातानुकूलित आपूर्ति यसमा पर्यो, एसी है, त्यो भनेको एसी वातानुकूलित आपूर्ति कुरा, आपूर्ति चाहिँ यसमा पर्यो। 4 नम्बरमा हेर्नु साथीहरू, 4 नम्बरमा चाहिँ यो पानी आपूर्ति ढल व्यवस्थापन, पानी आपूर्ति ढल व्यवस्थापन, पानी आपूर्ति ढल व्यवस्थापन तथा पुनरुत्पादनका क्रियाकलाप चाहिँ यसमा परे, क्रियाकलाप चाहिँ यसमा परे। जे होस् चारवटा कुरा, दुईटा यहाँ चारवटा यसमा द्वितीय क्षेत्रमा। अब उत्पादनमूलक उद्योगको जिडिपीमा योगदान कति रहेको छ? उत्पादनमूलक उद्योगको जिडिपीमा योगदान कति रहेको छ त त्यो थाहा पाउनु पर्यो है। यसको रहेको छ 4.98% रहेको छ। निर्माण उद्योगको 5 दशमलव तपाईँको चाहिँ यो 24% योगदान रहेको छ। विद्युत ग्यास तथा वातानुकूलितको चाहिँ 1.73% योगदान रहेको छ भने पानी आपूर्ति ढलको चाहिँ 0.42% योगदान रहेको छ। द्वितीय क्षेत्रको 17% योगदान भयो है त। यसरी हेर्दाखेरि सबै जोड्नुहोस्। ओके सरी, ल अब त्यसै गरी तृतीय क्षेत्रको योगदान हेरौँ जिडिपीमा। तृतीय क्षेत्रको योगदान, तृतीय क्षेत्रको योगदान जिडिपीमा तृतीय क्षेत्रको योगदान 62.01% भनेर मैले अघि नै भनिसकेँ, 62.01%। यसमा चाहिँ के के पर्यो त? थोक तथा खुद्रा व्यापार हैन, एक 12वटा कुराहरू यसमा पर्छन्, 12वटा उपक्षेत्रहरू यसमा पर्छन् है त। जस्तो अब के के पर्यो त भन्दाखेरि थोक तथा खुद्रा व्यापार, थोक तथा खुद्रा व्यापार, गाडी तथा मोटरसाइकल मर्मत, गाडी तथा मोटरसाइकल मर्मत, गाडी तथा मोटरसाइकल मर्मत, गाडी तथा मोटरसाइकल मर्मत एक है। दुईमा हेर्नुहोस् है त, आवास तथा भोजन, आवास तथा भोजन, यसलाई हामी पर्यटन पनि भन्ने गर्छौँ। म पहिले यो लेखाउँछु अनि त्यसपछि सबै लेखौँला है त, यसको तथ्याङ्कहरू। आवास तथा भोजन, यातायात तथा भण्डारण, यातायात तथा भण्डारण पनि केमा पर्यो त भन्दा यसैमा पर्यो। 3 4मा सूचना तथा सञ्चार क्षेत्र, 5 नम्बरमा त्यसपछि बिमा हैन साथीहरू। यसमा चाहिँ अरू के त तपाईँको चाहिँ यसमा ब्याङ्किङ तथा वित्तीय क्षेत्र तथा बिमा, वित्तीय क्षेत्र तथा बिमा, बिमाको योगदान, घर जग्गा कारोबार, घर जग्गा कारोबार 6 7 मा हेर्नुहोस्, घर जग्गा कारोबार, पेसागत वैज्ञानिक तथा प्रयोगात्मक क्रियाकलापहरू, वैज्ञानिक क्रियाकलाप मात्रै भने मैले सर्टकटमा। 8 मा हेरौँ, प्रशासनिक तथा सहयोगी अन्य सहयोगी सेवा क्षेत्र, प्रशासनिक तथा सहयोगी सेवा क्षेत्र। 9 सार्वजनिक प्रशासन, सार्वजनिक सेवा, सरी सार्वजनिक प्रशासन भन्दा पनि सार्वजनिक सेवा, सार्वजनिक प्रशासन पनि केही भएन, सार्वजनिक प्रशासन रक्षा, सार्वजनिक प्रशासन रक्षा र अर्को के त तथा अनिवार्य सामाजिक सुरक्षा, अनिवार्य सामाजिक सुरक्षाका कुराहरू। 10मा शिक्षा, 11मा मानव स्वास्थ्य, 11मा मानव स्वास्थ्य र 12मा अन्य। यति उपक्षेत्रहरू सेवा क्षेत्रमा रहेका छन्। त्यसैले सेवा क्षेत्रमा धेरै उपक्षेत्रहरू भएको कारणले पनि के हो त भन्दा यसमा सबैभन्दा धेरै जिडिपीमा योगदान रहेको छ तृतीय क्षेत्रको है, अथवा सेवा क्षेत्रको। यसलाई हामीले सेवा क्षेत्र पनि भन्ने गर्छौँ भनेर बुझ्नु पर्यो। यसलाई हामीले सेवा क्षेत्र पनि भन्छौँ,
यता के
यसलाई हामी सेवा क्षेत्र पनि भन्छौँ,
पक्ने पानी राखेको यत्रो पानी गएको।
यसलाई हामी सेवा क्षेत्र पनि भन्छौँ। ल है त, अब यसमा चाहिँ के के विषयहरू यसका चाहिँ कति छ त योगदानहरू हेर्न पर्यो। जस्तो थोक खुद्रा व्यापार गाडी मर्मतको चाहिँ कति छ योगदान जिडिपीमा भन्दाखेरि यसको 14 दशमलव है ल यसको 14.55% योगदान रहेको छ है, यसको 14.55% योगदान रहेको छ। लोकसेवा आयोगले विगतमा प्रश्न सोद्धाखेरि, सजिलो प्रश्न पनि सोधेको छ, जस्तो नेपालको जिडिपीमा कुन क्षेत्रको सबैभन्दा धेरै योगदान रहेको छ? कृषि क्षेत्र, उद्योग क्षेत्र, सेवा क्षेत्र, यसरी मात्रै पनि भनेको छ। सेवा क्षेत्रको अटोमेटिकली धेरै भयो। अब धेरैलाई के लाग्छ भन्दा कृषि क्षेत्रको भन्दाखेरि नेपाल चाहिँ यो कृषि प्रधान देश हो, त्यस कारणले कृषि क्षेत्रको धेरै हो कि भन्ने होइन। कृषि क्षेत्रको माथि हेरिहाल्नु हो 25.16% मात्रै छ। त्यसैले अब यहाँनिर के छ त भन्दाखेरि यो हेर्नुहोस्, अब थोक खुद्राको चाहिँ कति रहेछ त जिडिपीमा योगदान? 14.55% योगदान रहेछ। आवास तथा भोजनको 2.46% रहेको छ। यातायात तथा भण्डारणको 6.23%, 6.23%, 6.23%। सूचना तथा सञ्चारको 1.94% योगदान रहेको छ। वित्तीय तथा बिमाको 8.29% रहेको छ। घर जग्गा कारोबारको सरी बिमा तथा वित्तीयको चाहिँ 6.24% बिमा तथा वित्तीय क्षेत्रको है। घर जग्गा कारोबारको 8.29 र 9 29%, पेसागत वैज्ञानिकको 0.97%, प्रशासनिक तथा सहयोगी क्षेत्रको 0. कति छ त 0.72%, 0.7 र 2 72%, सार्वजनिक प्रशासन र रक्षाको 8.72% है। एकदमै आधिकारिक हो यो, आर्थिक सर्वेक्षण अनुसार छ यसमा है त। शिक्षाको 8.87% रहेको छ। शिक्षा क्षेत्रको जिडिपीमा योगदान 8.87% रहेको छ भने मानव स्वास्थ्यको कति त यसमा चाहिँ 1.91% मानव स्वास्थ्यको र अन्यको चाहिँ 0.71% रहेको छ। अन्यमा मनोरञ्जन लगायत अन्य विविध विषयवस्तुहरू जोडेको छ। मनोरञ्जन, चलचित्र, गीत यस्ता कुराहरू छन्। घरेलु होइन आफ्नो उत्पादनका लागि गरिएका क्रियाकलापहरू पनि यसमा पर्छन्, अन्यमा जोडिन्छ। हामीले घरमा उत्पादन गरेका, आफ्नो लागि उत्पादन गरेका जुन बेच्दैनौँ त्यो पनि के हो त भन्दाखेरि अन्यमा पर्छ, त्यसको पनि जिडिपीमा योगदान छ। हामी घरमा चाहिँ धान उत्पादन गर्छौँ, कुखुरा पालेका हुन्छौँ, त्यो पनि के हो त भन्दाखेरि जिडिपीमा योगदान हो। किन भन्दा त्यो उत्पादन गरेकै कारणले हामीले बाहिरबाट मगाउनु परेन नि त, त्यो धान दिएको छ। ल साथीहरू, अब यो भयो जिडिपीको संरचनागत कुराहरू भयो। अब हामीले यहाँनिर अर्को विषय पढ्नुपर्ने छ के त भन्दा प्रति व्यक्ति जिडिपी, प्रति व्यक्ति जिडिपी कति रहेको छ त? प्रति व्यक्ति जिडिपी भनेको कुल ग्रास्थ उत्पादन, जिडिपी भनेको प्रति व्यक्ति कुल ग्रास्थ उत्पादन है। अब यो 61 खर्ब 7 अर्ब 22 करोडलाई कुल कति रहेछ त? कुल चाहिँ हाम्रो जिडिपी, कुल जिडिपी कति हो त? कुल जिडिपी अगाडि लेखिसकेको छ 61 खर्ब 7 अर्ब 22 करोड भनेर लेखिसकेको छ भने अब यसलाई नर्मल्ली हाम्रो नेपालको जनसङ्ख्या 3 करोड भनिसक्यो भने भाग गर्ने हो साथीहरू। त्यसैले अब प्रति व्यक्ति जिडिपी कति आउन सक्छ त? प्रति व्यक्ति जिडिपी चाहिँ यसले गर्दाखेरि प्रति व्यक्ति जिडिपी 1496 अमेरिकी डलर हुन्छ। यो भनेको नेपाली रुपियाँमा कन्भर्ट गर्दाखेरि आधारभूत मूल्यमा कति हुन आयो त? 2,03,538, 2,03,538 रुपियाँ हुन आउँछ। 1496 प्रति व्यक्ति जिडिपी चाहिँ नेपालीको 2,03,538 रहेछ, जुन चाहिँ 1496 अमेरिकी डलर भयो। अब प्रदेशगत रूपमा जिडिपीमा योगदान र प्रदेशगत रूपमा हेर्ने हो भने प्रति व्यक्ति आय कति छ त? प्रति व्यक्ति जिडिपी, प्रदेशगत प्रति व्यक्ति जिडिपी कुन प्रदेशको कति है? ल हेर्नुहोस्, प्रदेशगत प्रति व्यक्ति जिडिपी, प्रदेशगत प्रति व्यक्ति जिडिपी हेर्दाखेरि कुन प्रदेशको कति छ त प्रति व्यक्ति जिडिपी त्यो हेर्नु पर्यो। जस्तो यसमा अब सूत्र बनाउँदाखेरि पनि हुन्छ, बागमती गएको लुसुक अथवा बाघको लुसुक भनेर, बाघको लुसुक म भनेर सूत्र बनाउने, बाघको लुसुक म भनेर सूत्र बनाउँदाखेरि पनि सजिलो हुन्छ है। प्रति व्यक्ति प्रदेशगत जिडिपी, प्रति व्यक्ति प्रदेशगत जिडिपी हेरौँ। बागमती, ल हेरौँ साथीहरू, 1 बागमती प्रदेशको सबैभन्दा धेरै रहेको छ प्रति व्यक्ति जिडिपी, 2मा गण्डकी प्रदेशको, त्यसपछि 3मा कोशी प्रदेशको, त्यसपछि 4मा लुम्बिनी प्रदेशको, 5मा रहेको छ सुदूरपश्चिम प्रदेशको, 6मा रहेको छ कर्णाली प्रदेशको र 7मा रहेको छ मधेस प्रदेशको। अब मधेस प्रदेशको 932 डलर रहेको छ, कर्णाली प्रदेशको 1089 डलर रहेको छ, सुदूरपश्चिमको 1153 अमेरिकी डलर रहेको छ है। बागमती प्रदेशको प्रति व्यक्ति जिडिपी चाहिँ 2601 अमेरिकी डलर रहेको छ, गण्डकी प्रदेशको 1620 अमेरिकी डलर रहेको छ, कोशीको 1401 अमेरिकी डलर रहेको छ भने लुम्बिनीको 1201 अमेरिकी डलर रहेको छ। ल यसरी चाहिँ हामीले प्रदेशगत रूपमा प्रति व्यक्ति जिडिपी पनि जान्नुपर्ने हुन्छ। त्यति मात्रै होइन, प्रदेशगत रूपमा योगदान, जिडिपीमा योगदान पनि सोधिरहेको छ नि त होइन। झन् विभिन्न प्रदेशको परीक्षा दिँदाखेरि त झन् यो एकदमै इम्पोर्टेन्ट पनि भयो। जस्तो प्रदेशगत रूपमा जिडिपीमा योगदान, प्रदेशगत रूपमा जिडिपीमा योगदान, प्रदेशगत रूपमा जिडिपीमा योगदान हेरौँ है, के छ सबैभन्दा धेरै जिडिपीमा योगदान बागमती प्रदेशको छ। ल हेर्नुहोस्, बागमती दुईमा कोशीको रहेको छ, तिनमा लुम्बिनी प्रदेशको रहेको छ है, चारमा मधेस प्रदेशको, गण्डकी प्रदेशको, त्यसपछि सुदूरपश्चिम प्रदेशको, त्यसै गरी सातमा कर्णाली प्रदेशको है त। प्रदेशगत रूपमा जिडिपी योगदान जति क्षेत्रफल जति धेरै भयो, क्षेत्रफल बढी तथा तर आम्दानी कम हुँदाखेरि यो कम हुन जाने हो है त। पर्सेन्टेज चाहिँ जिडिपीमा योगदान कति छ त भन्दाखेरि बागमतीको 36.52% रहेको छ, कोशीको 15.90% योगदान रहेको छ, लुम्बिनीको 14.23% रहेको छ, मधेसको 13.16% योगदान रहेको छ, गण्डकीको 8.98% योगदान रहेको छ, सुदूरपश्चिमको 7.03% रहेको छ, कर्णालीको कति छ त भन्दाखेरि 4.19% जिडिपीमा योगदान रहेको छ। यो चाहिँ जान्नु पर्यो साथीहरू है त। प्रदेशगत रूपमा जिडिपीमा योगदान कुन प्रदेशको कति पर्सेन्ट छ र प्रदेशगत रूपमा प्रति व्यक्ति जिडिपी। अब हामीले प्रति व्यक्ति जिडिपी 1496 अमेरिकी डलर पढ्यौँ भने प्रति व्यक्ति आय पनि जान्नुपर्ने छ साथीहरू। हामीले नेपालको प्रति व्यक्ति आय कति छ त? पर क्यापिटा इन्कम, प्रति व्यक्ति आय, प्रति व्यक्ति आयलाई पिसिआई पनि भन्ने गर्दछ। नेपालको प्रति व्यक्ति आय हाल चाहिँ 1517 अमेरिकी डलर छ। यसलाई नेपालीमा कन्भर्ट गर्दाखेरि 2,06,424 अमेरिकी के अरे रुपियाँ, नेपाली रुपियाँ 424, 2,06,424 रुपियाँ। यो चाहिँ के हो त? प्रति व्यक्ति आय हो। र अब यसलाई प्रति व्यक्ति खर्चयोग्य आय पनि पढ्नुपर्ने हुन्छ। यसैमा चाहिँ विभिन्न लाग्ने करहरू कटाइसकेपछि थप यसमा अन्य विभिन्न चाहिँ सामाजिक सुरक्षा लगायत अरू कुराहरू चाहिँ हालेको हुन्छ, जुन चाहिँ खर्च गर्न मिल्ने रकम हो। प्रति व्यक्ति खर्चयोग्य रकम चाहिँ कति छ त? प्रति व्यक्ति खर्चयोग्य आय, प्रति व्यक्ति खर्चयोग्य आय चाहिँ 1940, अलि बढी हुन्छ यो 1940 अमेरिकी डलर हुन्छ। प्रति व्यक्ति खर्चयोग्य आय, प्रति व्यक्ति आय, प्रति व्यक्ति खर्चयोग्य आय। अब हामीले अर्को एउटा तथ्य पढ्नुपर्ने भएको छ जुन चाहिँ मुद्रास्फीति हो। सरी, प्रति व्यक्ति आयको कुरा गर्दाखेरि सोह्रौँ योजनाले कति लक्ष्य राखेको छ नेपालको लक्ष्य है त। सोह्रौँ योजनाको लक्ष्य हेरौँ। सोह्रौँ योजनाको लक्ष्य कति छ त? हामी हुन त योजनाहरूको बारेमा छुट्टै पनि पढ्नेछौँ, तर पनि यसमा सोह्रौँ योजनाको लक्ष्य हेरौँ। 2351 अमेरिकी डलर पुर्याउने भनेको छ सोह्रौँ योजनाले आर्थिक आफ्नो चाहिँ अन्तिम वर्षमा 85-86मा। ल 2351 अमेरिकी डलर र दीर्घकालीन सोचले कति लक्ष्य राखेको छ त? दीर्घकालीन सोचको लक्ष्य कति छ भन्दा तपाईँको चाहिँ 12,100 अमेरिकी डलर पुर्याउने प्रति व्यक्ति आय। यो त अति धेरै भयो, 12,100 भनेको त धेरै हो, हामी एकदमै धनी भइसक्छौँ त्यति बेलासम्म। ल साथीहरू, यदि यो खालले चाहिँ यो राखियो भने हरेक नेपाली अब उच्च आय भएको देशमा परिणत हुनेछ भनेको छ नि त। त्यस कारणले प्रति व्यक्ति आयको कुरा गरिसकेपछि अब यहाँ मुद्रास्फीतिको कुरा आयो, इन्फ्लेसन। मुद्रास्फीति भनेको मुद्राको क्रय शक्ति घट्नु, किन्ने शक्ति घट्नु, सामानको मूल्य बढ्दाखेरि मूल्य सामान किन्दाखेरि पैसा धेरै चाहिने, कुनै पनि सामान वस्तु किन्दाखेरि, त्यस कारणले वस्तुभन्दा पैसाको मूल्य कम हुनु नै मुद्रास्फीति हो। अब नेपालको हाल मुद्रास्फीतिको कुरा गर्नुहुन्छ भने आर्थिक सर्वेक्षणले के भनेको छ त? आर्थिक सर्वेक्षण अनुसार आर्थिक सर्वेक्षणले 4.74% रहेको छ भनेको छ हाल मुद्रास्फीति 2081-82 को हो है यो। भने यो चाहिँ पछि आएको चाहिँ राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको 12 महिनाको चाहिँ आर्थिक अवस्था सार्वजनिक गर्दाखेरि राष्ट्र ब्याङ्कको अनुसार के भन्यो त भन्दाखेरि 4.06% भेटिन्छ है, यो छ। त्यस कारणले अब कुन अनुसार सोध्छ याद गर्ने, त्यो पछिल्लो चाहिँ 4.06% हो। र यसका साथसाथै अर्को कुरा के रहेको छ भन्दा मुद्रास्फीति बजेटले लक्ष्य राखेको छ। अब लक्ष्य सीमित गर्ने भन्ने हुन्छ, यो बढाउने कुरा होइन, यो जति सक्यो घटाउन सकेको राम्रो, किन भन्दा सीमित गर्ने भनेपछि त्योभन्दा बढ्न नदिने भन्ने हुन्छ मुद्रास्फीतिको। बजेटले के गरेको छ भन्दाखेरि बजेटले सीमित गर्ने कहिलेको लक्ष्य 2082-83मा, 82-83मा अब 82-83को बजेटले 5.5%मा सीमित गर्ने भनेको छ, योभन्दा बढ्न नदिने भनेको त्यो चाहिँ है। त्यसै गरी मौद्रिक नीतिले के भनेको छ त? मौद्रिक नीतिले चाहिँ 5%मा सीमित गर्ने भनेको छ। मौद्रिक नीति 82-83को मौद्रिक नीतिले, राष्ट्र बैङ्कले जारी गरेको मौद्रिक नीतिले 5%मा सीमित गर्ने लक्ष्य राखेको छ। ल ठिक छ है त, मुद्रास्फीति भयो। अब चाहिँ हाम्रो अर्को रहेको छ, अर्को तथ्य रहेको छ रेमिट्यान्स अथवा विप्रेषण। विप्रेषणको पनि एकदमै महत्त्वपूर्ण डाटा मैले तपाईँहरूलाई ल्याएर आएको छु। सबैभन्दा पछिल्लो डाटा जुन आर्थिक वर्षको 81-82को पछिल्लो डाटा है, यो बिचको कुनै बिचमा चाहिँ सार्वजनिक भएको तथ्य होइन कि तपाईँको चाहिँ विप्रेषण भनेको चाहिँ यसले उ गरेको छ, यो नेपाल राष्ट्र ब्याङ्कले नै सार्वजनिक गरेको गत आर्थिक वर्षको 12 महिनाका तथ्यहरू सार्वजनिक गरेको छ। त्यसैको आधारमा राखेर चाहिँ यो विप्रेषण पढेका छौँ हामीले, मैले ल्याएको छु होइन। किन भन्दा पोहोर साल यहीबाट चाहिँ सोधेको थियो, पोहोर साल शाखा अधिकृतलाई यहाँबाट प्रश्न सोधेको थियो होइन, मौद्रिक के अरे चाहिँ यो आर्थिक सर्वेक्षणबाट सोधेको थिएन। मैले आर्थिक सर्वेक्षणबाट पनि राखेको थिएँ तर त्योबाट सोधेको थिएन कि विप्रेषण चाहिँ यो राष्ट्र ब्याङ्कको 12 महिनाको तथ्यबाट सोधेको थियो। ल, विप्रेषण भनेको के हो त भन्दाखेरि नेपालबाट बाहिर विदेशमा गएका नेपाली दाजुभाइहरूले, दिदीबहिनीहरूले अथवा नेपालीहरूले यहाँ पैसा पठाउँदाखेरि, देशभित्र पैसा पठाउँदाखेरि त्यो चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ आम्दानीलाई के भन्छ त? विप्रेषण भनिन्छ। बाहिरबाट देशमा पठाएको पैसा विप्रेषण आप्रवाह अनि रेमिट्यान्स इन्फ्लो भन्छ यसलाई। नेपाल विश्वमा रेमिट्यान्स इन्फ्लो गर्ने देशमा चाहिँ 12औं नम्बरमा पर्छ। सबैभन्दा धेरै भारतले चाहिँ विप्रेषण इन्फ्लो गरिरहेको हुन्छ। अब 81-82मा 2081-82मा नेपालले 17 खर्ब 23 अर्ब होइन 27 करोड रुपैयाँ के गरेको छ त? विप्रेषण आप्रवाह गरेको छ। कुल विप्रेषण आप्रवाह, कुल विप्रेषण आप्रवाह है। अब 81-82मा नेपालले कुल विप्रेषण आप्रवाह कति गरेछ त? 1723 अर्ब 27 करोड रुपियाँ, 1723 अर्ब 27 करोड रुपियाँ। यो भनेको 17 खर्ब 23 अर्ब 27 करोड रकम हो, 27 करोड रुपियाँ हो। र यो चाहिँ अघिल्लो आवको तुलनामा 19.2%ले वृद्धि हो। ल हेर्नुहोस्, यति धेरै बढिरहेको रहेछ जसले हामीलाई फाइदा नै भएको छ है। अघिल्लो आवको तुलनामा 19.2%ले वृद्धि भएको रहेछ अघिल्लो आवको तुलनामा। अब यो भयो नेपाली रकममा भयो यो 17 खर्ब 23 अर्ब 27 करोड चाहिँ वास्तवमा हामीले रेमिट्यान्स प्राप्त गर्दाखेरि डलरमा प्राप्त गरेका हुन्छौँ, त्यो चाहिँ वास्तविक हो। त्यस कारणले के त भन्दाखेरि डलरमा हेर्दाखेरि है, डलरमा चाहिँ नेपालको चाहिँ कति हो त? डलरमा हेर्दाखेरि डलरमा विप्रेषण आप्रवाह चाहिँ 12 खर्ब 64 अर्ब रुपियाँ, 12 खर्ब 64 अर्ब रकम चाहिँ के रहेछ त? विप्रेषण आप्रवाह भएको रहेछ यो डलरमा। यो चाहिँ फ्याक्ट हुन्छ फेरि है, यसलाई चाहिँ यही डलरलाई यसमा के गरेको, कन्भर्ट गरेको हो।
र चाहिँ यो वृद्धि चाहिँ के हो त भन्दा अघिल्लो आर्थिक वर्षको तुलनामा वृद्धि कति हो त 16.3% वृद्धि हो। ल, जुन पनि सोध्न सक्छ लोकसेवा आयोगले तपाईँलाई भोलि नेपाली रकममा सोधिन सक्छ, अङ्ग्रेजी रकममा सोधिन सक्छ। नेपालीमा वृद्धि, नेपाली रुपैयाँमा वृद्धि कति भएको यो र अमेरिकी डलरमा वृद्धि कति भएको यो चाहिँ हुन्छ। र छुटाउनै नआउनु पर्ने कुरा, जान्नै पर्ने कुरा के हो त भन्दाखेरि जिडिपी। के जिडिपी भन्दाखेरि विप्रेषणको जिडिपीको कति अनुपातमा आएको रहेछ त, विप्रेषण जिडिपीको कति अनुपात रहेछ त यो रकम है, भेरी भेरी इम्पोर्टेन्ट। यो विप्रेषण आप्रवाह जिडिपीको कति अनुपात, जिडिपीको अनुपात 28.2%। ठुलो अक्षर लेखिदिन्छु मैले, 28.2%। ल हेर्नुहोस्, यो चाहिँ इम्पोर्टेन्ट छ, 28.2% जिडिपीको अनुपात। वास्तवमा फेरि यो जिडिपीमा जोड्न मिल्दैन। जिडिपी भनेकै आफ्नो देशको सीमाभित्र उत्पादन भएका वस्तु तथा सेवाको मूल्य हो, मौद्रिक मूल्य हो। तर यो रेमिट्यान्स भनेको के हो त, बाहिरबाट कमाएर पठाएको हुँदाखेरि यो जिडिपीमा जोडिँदैन। तर हाम्रो जुन जिडिपी 61 खर्ब 7 अर्ब 22 करोड रुपियाँ छ, त्यसलाई चाहिँ तुलना गर्दाखेरि 17 खर्ब 23 अर्ब 27 करोड तुलना गर्दाखेरि जिडिपीको कति हुन आउँदो रहेछ भन्ने मात्रै कुरा हो। यो 28.2% हुँदो आउँदो रहेछ। रेमिट्यान्स जिडिपीको कति पर्सेन्ट आउँछ त नेपालमा भन्दा अघिल्लो वर्ष कति आयो त भन्दाखेरि 28.2% आएको रहेछ। एकदमै महत्त्वपूर्ण कुरा भयो यो। ल, अब अर्को रहेको छ साथीहरू सार्वजनिक ऋण। अर्को रहेको छ सार्वजनिक ऋण। नेपालको सार्वजनिक ऋण, सरकारले लिने ऋणलाई सार्वजनिक ऋण भन्छ। सरकारले लिने ऋणलाई सार्वजनिक ऋण भनिन्छ। यो आन्तरिक र बाह्य दुई प्रकारको हुन्छ। सार्वजनिक ऋण आन्तरिक र बाह्य दुई प्रकारको हुन्छ। अहिले यो वर्ष नेपालले आर्थिक वर्ष 2081-82 82को कुल सार्वजनिक ऋण कति हो त भन्दा आर्थिक वर्ष 81-82 को कुल सार्वजनिक ऋण 26 खर्ब है 74 अर्ब 4 करोड, 26 खर्ब 74 अर्ब 4 करोड हो। यो पनि आधिकारिक नै हो, सबैभन्दा पछि सार्वजनिक गरेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले सार्वजनिक गरेको प्रतिवेदन अनुसार हो। यो चाहिँ जानिरहनुहोस् है। स्रोत के को आधारमा पढ्दैछौँ हामी भन्दाखेरि सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको प्रतिवेदन यो 2082 भदौमा सार्वजनिक गरेको हुन्छ, भदौतिर। किन भन्दा सबै रिपोर्ट निकाल्दाखेरि यति टाइम लागेको हुन्छ उसलाई। भनेपछि के रहेछ त भन्दाखेरि नेपालको कुल सार्वजनिक ऋण अघिल्लो आर्थिक वर्ष 81-82मा, अब 81-82 भन्नु न, 82मा कुल सार्वजनिक ऋण कति हो त है? आर्थिक वर्ष 2081-82मा नेपाल सरकारले लिएको कुल सार्वजनिक ऋण 26 खर्ब 74 अर्ब 14 करोड। हेर्नुहोस्, रेमिट्यान्स कति आउँदो रहेछ? 17 खर्ब। अब नर्मल्ली 18 खर्ब भन्नु होइन। अब यतातिर हाम्रो सार्वजनिक ऋण कति लिँदो रहेछ त राज्यले भन्दाखेरि नर्मल्ली 26 खर्ब भने पनि हामी 27 खर्ब भन्नु पर्यो। ऋण चाहिँ यति लिँदो रहेछ। अब राजस्वको कुरा गर्नुहुन्छ भने देशमा राजस्व फेरि 12 खर्ब जति जति उठ्छ, फेरि राजस्व उठ्छ है। त्यस कारण देश अलिकति राजस्वमा कमजोर भयो, ऋण धेरै छ। ल, अब यो चाहिँ 26 खर्ब 74 अर्ब 4 करोड रहेको छ। अघिल्लो आर्थिक वर्षमा चाहिँ अघिल्लो आबमा चाहिँ सरकारले लिएको ऋण चाहिँ कति थियो त भन्दा सार्वजनिक ऋण 24 खर्ब 24 खर्ब 38 अर्ब 50 करोड थियो, 50 करोड थियो। त्यसैले यो आर्थिक वर्षमा कति बढेछ त, वृद्धि कति भयो त भन्दाखेरि वृद्धि कति भयो त यो आर्थिक वर्षमा वृद्धि 9.66%ले यो आबमा सार्वजनिक ऋण बढेको छ, सार्वजनिक ऋण बढेको छ। अब बढ्नुको पछाडि ऋण लिएपछि मात्रै नबढ्ने होइन कि हामीले कारोबार गर्ने विदेशी दाती निकायहरूसँग, देशले 17वटा निकायसँग, विभिन्न 17वटा देश र निकायसँग बहुपक्षीय र द्विपक्षीय ऋण लिने गर्छ सरकारले। र उनीहरूले हामीले गर्ने कारोबार के हो त भन्दा नेपाली रुपियाँमा होइन, विदेशी रुपियाँमा हो। जस्तो युएस डलर भयो, पाउन्ड स्टर्लिङ भयो, यस्तोमा हामीले चाहिँ ऋण लगेका हुन्छौँ। र जुन देशले हामीलाई ऋण दिएको छ, जुन निकायले हामीलाई ऋण दिएको छ, उसले आफ्नो जुन पैसा हो त्यसै पैसा अनुसार कारोबार गर्ने भयो, होइन। अब डलरको मूल्य के हुन्छ त? हरेक वर्ष बढिरहेको छ, नेपाली मूल्य कमजोर हुँदै गइरहेको छ। डलरको मूल्य बढिरहँदाखेरि हामीले डलरमा लोन लिएका छौँ भनेपछि अब के हुने भयो त? जति बढेको छ, अब एक रुपियाँ बराबर नेपाली एक रुपियाँ बराबर डलर कति, नेपाल के अरे एक डलर बराबर नेपाली रुपियाँ कति हुन्छ त? अहिले 147 48 भएको छ, पहिला 143 कति थियो। हो, यसरी बढ्दै बढ्दै जाने भयो है कन्भर्ट गर्दाखेरि। त्यस कारणले यो पनि के हो त भन्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि पढे लेखेको मान्छेले बुझ्नुपर्ने, देशमा सार्वजनिक ऋण बढ्यो भनिदिन्छन् मान्छे, सर्वसाधारण जनताहरूलाई थाहा छैन ऋण त यसरी पनि बढ्दो रहेछ। ऋण हामीले ऋण एक दुई तिर्दैनौँ, लगेको ऋण तिरिएन समयमा भनेपछि हाम्रो मुद्रा कमजोर छ, त्यो मुद्राले गर्दाखेरि जुन शक्तिशाली मुद्रा छ त्यो बढिरहेको हुन्छ, हामी यतिकै पनि भार परिरहेको हुन्छ। अहिले अब 9.66%मा कम्तीमा तपाईँ 4-5% त त्यसरी पनि बढिरहेको देखिन्छ। त्यो पढ्नुभयो भने तपाईँहरूले भेट्न सक्नुहुन्छ। अब 26 खर्ब 74 अर्बमा चाहिँ 26 खर्ब 74 अर्बमा है भनेको कुल ऋण कति रहेछ त भन्दा 26 खर्ब 74 अर्ब, 26 खर्ब 74 अर्ब 4 करोड ऋण रहेछ, अथवा 2674 अर्ब 4 करोड, 2674 अर्ब 4 करोड भनेर पनि पढ्न सकिन्छ है साथीहरू। र यसमा जिडिपीको कति पर्सेन्ट होला त? यो जिडिपीको कति पर्सेन्ट हो त? यो जिडिपीको 43.79% रहेछ। जिडिपीको 43.79% रहेछ। जिडिपी कति छ त? 61 खर्ब छ भने हाम्रो ऋण कति रहेछ त? 26 खर्ब रहेछ। त्यसैले जिडिपीको 43.79%। तर हालै मात्रै अहिले म भिडियो हालिरहँदाखेरि अहिले बिचमा सार्वजनिक ऋण कार्यालयले यो आर्थिक वर्षको 6 महिनाको अर्धवार्षिक प्रगति हालेको छ, त्यसमा 45% क्रस भइसकेको छ। 45% क्रस हुनु भनेको के हो त भन्दाखेरि सार्वजनिक ऋण 45% क्रस हुन्छ भने नेपाल जस्ता साना र गरिब अति कम विकसित मुलुकहरूमा सङ्कटको अवस्था सिर्जना हो, जोखिममा गयो देश भन्ने हुन्छ अरे भनेर त्यहाँ लेखेको छ है फेरि हो। तर हामीले पढ्नुपर्ने भनेको यो अर्धवार्षिक होइन कि अघिल्लो आर्थिक वर्षमा कुल कति थियो त्यो पढ्नुपर्ने भए हुनाले मैले यो नै ल्याएँ आधिकारिक। अब यसमा चाहिँ आन्तरिक ऋण कति हो त? नेपालको आन्तरिक ऋण कति हो? नेपालको आन्तरिक ऋण कति छ र अर्को बाह्य ऋण है, अर्को छ त बाह्य ऋण अथवा अन्तर्राष्ट्रिय ऋण, हामीले बाह्य निकायबाट लिएको ऋण। आन्तरिक ऋण 12 खर्ब 63 अर्ब 6 करोड रहेको छ भने आन्तरिक ऋण बाह्य ऋण कति छ? 14 खर्ब 5 अर्ब 82 करोड रहेको छ, 5 अर्ब 82 करोड रहेको छ। अब यो जिडिपीको कति पर्सेन्ट हो त है? यो चाहिँ जिडिपीको 20.77% हो भने यतापट्टि जिडिपीको 23.02% हो, 23.02% जिडिपीको है त। 12 खर्ब 61 खर्बको तुलनामा 12 खर्ब 20.77%। यतातिर हेर्नुहोस् 14 खर्ब भनेको 61 खर्बको तुलनामा 23.02%। त्यसैले यो जिडिपी सोधिरहेको छ आन्तरिक र बाह्य ऋणको कुरा गर्दाखेरि। ल यही नै हो हाम्रो ऋणको कुरा गर्दाखेरि अघिल्लो आर्थिक वर्षको तुलनामा 9.66%ले वृद्धि भएको रहेछ यो आर्थिक वर्षमा हाम्रो सार्वजनिक ऋण भन्ने पनि बुझ्नु पर्यो र सार्वजनिक ऋण जिडिपीको कति छ त्यो पनि जान्नु पर्यो। कुल सार्वजनिक ऋण चाहिँ जान्न नै पर्यो। कति छ त? 26 खर्ब 74 अर्ब 4 करोड रहेको छ। ल साथीहरू, यस सँगसँगै आजको सेसनलाई म यहीँ बिट मार्न चाहन्छु र अब आउँदा सेसनहरू चाहिँ अरू जस्तो गरिबीको बारेमा, बेरोजगारीको बारेमा जुन सर्वेक्षणहरू छन्, जीवनस्तर सर्वेक्षण, श्रम शक्ति सर्वेक्षण, यिनीहरूको बारेमा कुरा हुनेछ। त्यस सँगसँगै नेपालका आर्थिक विकासका पूर्वाधारहरू, कृषि, उद्योग, व्यापार, वाणिज्यको वर्तमान अवस्था है, सबै विषयमा डिटेलमा भिडियो ल्याउनेछु। त्यस सँगसँगै नेपालका आवधिक योजना है, 16वटा आवधिक योजनाको बारेमा मुख्य मुख्य विशेषतादेखि लिएर 16औं आवधिक योजना र दीर्घकालीन सोचको बारेमा पनि मैले तपाईँलाई एकदमै क्लियर तरिकाले अथवा विस्तृत रूपमा भिडियो ल्याएर आउनेछु। साथसाथै नेपालको बजेटको ऐतिहासिक अवस्थादेखि लिएर अहिलेको चालु आवधिक योजनाको बजेटको कुरा पनि हामी चर्चा गर्नेछौँ र वैदेशिक लगानी, वैदेशिक रोजगार, वैदेशिक सहयोगका बारेमा पनि चर्चा गर्नेछौँ क्रमशः भिडियोमा। र तपाईँहरूले चाहिँ सपोर्ट गर्नु पर्यो है, मेरो युट्युब च्यानल राजेन्द्र रावत सब्सक्राइब गर्नु पर्यो र अरू साथीहरूलाई पनि सेयर गरेर यो निःशुल्क र बृहत ज्ञानलाई चाहिँ सबैलाई चाहिँ सेयर गरेर, साझा गरेर सबैको कल्याण गरौँ भन्न पनि म यहाँबाट तपाईँहरूसमक्ष अनुरोध गर्न चाहन्छु। भन्दै निरन्तर टचमा रहनुहोला, निरन्तर फलो गरिरहनुहोला, अन्य भिडियोको प्रतीक्षामा रहनुहोला। धन्यवाद, नमस्कार।